रवि लामिछानेमाथि अनुसन्धान गर्ने प्रहरी माथि नै अनुसन्धान। मध्यरातमा रविमाथि किन गरियो दुर्व्यवहार? दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। गत मङ्सिर 19 गते चितवनको सहारा सहकारीको रकम अपचलन सम्बन्धित बयान सकाएका रवि लामिछानेलाई त्यहाँ सुत्न दिएनन्। बयान सकाएर सुतेका लामिछानेलाई उठाएर राति नै पोखरा पुर्याइयो। यो विषय अहिले हटकेक बनेको छ। लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र लामिछानेका वकिल सुनिल पन्तले मात्रै होइनन्, सत्तापक्षीय तथा प्रतिपक्षी ठूला तथा साना दलहरूले पनि त्यसलाई अमानवीय, अलोकतान्त्रिक र अस्वाभाविक भनेका छन्। सोमबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेका नेपाली काङ्ग्रेसको बैठकमा कृष्ण प्रसाद सापकोटा, अर्जुन सिंह केसी लगायतका नेताहरूले लामिछानेको मध्यरातको अडासारलाई नोटिसमा राख्नुपर्ने कुरा उठाएका छन्। बैठकमा सिटौला केसीको एउटै स्वर थियो, यो सिधासिधी रूपमा हेर्दा मानव अधिकारको उल्लङ्घन नै हो। यस्तो कुरालाई नेपाली काङ्ग्रेसले नोटिसमा राख्नुपर्छ। अर्का नेता डाक्टर शेखर कोइरालाले यसमा कुरा उठाएको त अलि पहिला नै हो। उनले लामिछानेका प्रति अमानवीय व्यवहार गरिएको बताएका छन्। कोइरालाले भनेका छन्, अदालतको न्यायिक प्रक्रियामा कुनै टिप्पणी गर्न हुँदैन, तर राति 12 बजे उठाएर लानु मानव अधिकार विरोधी र अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि यस्तो गर्नु हुँदैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि यही दोहोऱ्याएका छन्। अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासपा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह पनि गर्दछु, दाहालले भनेका छन्। यसबाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत साना दलहरूले पनि लामिछानेको मानव अधिकारको हनन भएको बताएका छन्। यसबारे सत्तारूढ नेकपा एमाले भने केही बोलेको छैन। केपी शर्मा ओली लामिछाने विरुद्ध खनिरहेका छन्। आइतबार मात्रै गृह जिल्ला झापा पुगेका ओलीले देश चलाउन सहकारी लुट जस्तो सजिलो नहुने भाषण दिन भ्याए, तर लामिछानेको इच्छा विपरीत राति नै पोखरा पुर्याइएको बारे भने एमाले मौन छ। गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका लामिछानेमाथि निरन्तर प्रहरीले अनुसन्धान गरिरहेको छ। लामिछानेलाई पोखरा, बुटवाल, काठमाडौँ, चितवन हुँदै अहिले पर्सा पुर्याइएको छ। पर्सामा उनले सानो पाइला सहकारीको रकम अपचलन सम्बन्धित बयान दिनेछ, तर अहिले आएर लामिछानेमाथि अनुसन्धान गर्ने प्रहरी नै मानव अधिकार आयोगको अनुसन्धानमा तानिएको छ। आयोगले अनुसन्धान प्रक्रिया सुरु गरिसकेको छ। आयोगले सोमबार मात्रै प्रहरीका 3 अधिकारीहरूसँग सम्बन्धित विषयमा सोधपुछ गरेका छन्। आयोगले घटनाबारे एआइजी टेकबहादुर तामाङ, डिआइजी दानबहादुर कार्की र एसपी मोहन कुमार थापासँग बयान लिएको छ। आयोगका अध्यक्ष तोपबहादुर मगर अनुसन्धान अधिकृत मार्फत प्रक्रिया अघि बढाएको र विधि प्रक्रिया अनुसार अघि जाने बताउँछन्। उनले भने, अनुसन्धान अधिकृत मार्फत प्रक्रिया अघि बढेको छ। सबै निष्कर्ष आइसकेपछि मात्रै मह कहाँ सबै कुरा आइपुग्छ, तर त्यसमा धेरैको पनि ध्यानाकर्षण छ। हामी सतर्क भएर विधि र प्रक्रिया अनुसार अगाडि जान्छौँ। आयोगले बयानका लागि निम्तो पठाए पनि प्रहरी महानिरीक्षक आइजी बसन्त कुँवर भने अनुपस्थित रहे, तर उनीसँग पनि बयान लिने प्रयास जारी राखिने आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। उहाँसँग पनि जानकारी लिने प्रयास जारी राख्नेछौँ, उनले भने। तर आयोगले बोलाउँदा आइजी कुँवर अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसो त कुँवर तिनै प्रहरी अधिकारी हुन् जसले यसअघि संसदीय समिति उपस्थित भएर सहकारी ठगी प्रकरणमा लामिछाने निर्दोष भएको बयान दिएका थिए। त्यसबेला लामिछाने उपप्रधान सहित गृहमन्त्री थिए, तर पछि लामिछाने उनकै नेतृत्वमा पक्राउ परे। र अहिले चर्चा के छ भने जसरी लामिछानेलाई चितवनबाट राति पोखरा पुर्याइयो त्यसमा पनि कुँवरको निर्देशन थियो। यो हल्लाबीच उनी आयोगको बयानमा अनुपस्थित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।